मेन्टेनेन्स क्यालोरी। धेरैजनाले यो वर्ड त सुन्नु भएकै होला, सुन्नु भए तापनि कसरी चाहिँ आफ्नो डेली मेन्टेनेन्स क्यालोरी निकाल्ने भन्ने बारेमा थाहा नहुन सक्छ। त्यसैले आजको यो भिडियोमा चाहिँ म मेन्टेनेन्स क्यालोरी के हो र कसरी आफ्नो डेली मेन्टेनेन्स क्यालोरी निकाल्न सकिन्छ, त्यसका साथै वेट गेन र वेट लसको लागि क्यालोरी निकाल्ने बारेमा पनि बुझाउँछु। यही हो आजको टपिक, मेन्टेनेन्स क्यालोरी कसरी निकाल्ने त भन्ने बारेमा। मेरो नाम हो सृजन, तपाईँहरू हेर्दै हुनुहुन्छ सृजन फिटनेस नामक युट्युब च्यानल। अब मेन्टेनेन्स क्यालोरी चाहिँ के हो त त्यसको बारेमा बुझौँ है त। मेन्टेनेन्स क्यालोरी चाहिँ त्यो क्यालोरी हो जुन चाहिँ तपाईँले दिनभरमा खाएर न तपाईँको वेट बढ्छ न घट्छ। मानौ तपाईँको चाहिँ मेन्टेनेन्स क्यालोरी 2500 आएको छ, तपाईँले चाहिँ दिनभरमा जम्मा 2500 क्यालोरी मात्रै खानुभयो भने तपाईँको न वेट बढ्दा नि बढ्दैन घट्दा नि घट्दैन। त्यही नै हो मेन्टेनेन्स क्यालोरी। अब मेन्टेनेन्स क्यालोरी निकाल्नुभन्दा अगाडि चाहिँ मेन्टेनेन्स क्यालोरी चाहिँ के को बेसिसमा चाहिँ आउँछ त त्यसको बारेमा बुझौँ है त। टोटल डेली इनर्जी एक्सपेन्डिचर, जसलाई चाहिँ हामी TDEE भनिन्छ, यसको चाहिँ ठुलो भूमिका हुन्छ हाम्रो मेन्टेनेन्स क्यालोरी निकाल्नमा। यसको चाहिँ काम के हो भने हाम्रो शरीरले खर्च गरेको इनर्जी अर क्यालोरी निकाल्ने यसको काम हुन्छ। यसको चाहिँ तिनवटा कम्पोनेन्ट हुन्छ। फर्स्टमा हुन्छ बेसल मेटाबोलिक रेट, जसलाई चाहिँ हामी BMR भनिन्छ। सेकेन्डमा छ थर्मिक इफेक्ट अफ फुड, जसलाई चाहिँ हामी TEF भनिन्छ। थर्डमा छ फिजिकल एक्टिभिटी, जसलाई चाहिँ हामी PA भनिन्छ। यिनीहरू तिनवटा कम्पोनेन्टको बेसिसमा चाहिँ टोटल डेली इनर्जी एक्सपेन्डिचर, जसले गरेर चाहिँ हाम्रो मेन्टेनेन्स क्यालोरी आउँछ। अब चाहिँ हाम्रो मेन्टेनेन्स क्यालोरी कसरी निकाल्ने चाहिँ अब चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। अब चाहिँ हामी कुनै पनि वेब ब्राउजरमा जाउँ, त्यसमा गएर TDEE calculator भनेर हाल्न सक्नुहुन्छ यसमा। अनि फर्स्ट लिङ्क नै आउँछ कि TDEE क्यालकुलेटरको चाहिँ। अरू तपाईँहरूलाई म डिस्क्रिप्सन बक्समा यो फर्स्ट लिङ्क हालिदिन्छु, त्योपछि तपाईँहरू त्यसमा गएर चेक गर्न सक्नुहुन्छ। त्यसमा गएपछि एउटा हाम्रो होम स्क्रिन आउँछ, त्यसमा चाहिँ हामीले आफ्नो एज, वेट, हाइट, एक्टिभिटी अनि बडी फ्याट पर्सेन्ट हालेपछि चाहिँ हाम्रो मेन्टेनेन्स क्यालोरी सिधै निकालिदिन्छ। ल, यसमा चाहिँ म मेरो आफ्नै डिटेलहरू हालेर तपाईँहरूलाई देखाउँछु कसरी चाहिँ आफ्नो मेन्टेनेन्स क्यालोरी निकाल्न सकिन्छ भनेर है त। फर्स्टमा मेरो एज चाहिँ 22, वेट छ 82 केजी, अनि मेरो हाइट सेन्टिमिटरमा हाल्नुपर्छ। इफ तपाईँहरूलाई आफ्नो हाइट 5 फिट 5 9 यस्तो फिटमा थाहा छ तर सेन्टिमिटरमा थाहा छैन भने चाहिँ यहाँ गएर सर्च गर्न सक्नुहुन्छ। म 5 फिट 9 इन्च इन सेन्टिमिटर भन्यो भने यहाँ सिधै आउँछ। म चाहिँ 5 feet 9 inch centimeter 175 हुन्छ है। यहाँ गएर 175 भनेर हाल्नुहोस्। त्योपछि एक्टिभिटी लेभल, यो चाहिँ एक्टिभिटी लेभलमा चाहिँ तपाईँहरूको आफआफ्नो डेली बेसिसमा हुन्छ होइन, तपाईँहरूको कस्तो एक्टिभिटी छ त्यो अनुसार है। म चाहिँ एभ्रिडे मोडरेट एक्सर्साइज गर्छु 3 to 5 days per week होइन, म यही भनेर हाल्छु। अनि मेरो बडी फ्याट पर्सेन्टेज, अब आफ्नो बडी फ्याट पर्सेन्टेज चाहिँ तपाईँहरूलाई थाहा छैन भने चाहिँ होइन, यसको लागि चाहिँ म एउटा रेफरेन्स दिन्छु, फोटोबाट लिन सक्नुहुन्छ यसरी। अब यसमा फोटोहरूमा कुनमा मिल्छ आफ्नो बडी फ्याट पर्सेन्ट है त, कति मोटो हुनुहुन्छ तपाईँ त्यो अनुसार हुन्छ। म चाहिँ अहिले लाइक 16 to 19% body फ्याटमा छु भनेपछि म यसको इन बिट्विन लिन्छु 18% बडी फ्याट है, 18% बडी फ्याटमा लिन्छु। अब इफ तपाईँहरू लेडिज हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यताबाट लिएर लिन सक्नुहुन्छ, कुनै पनि तपाईँको बडी कुनसँग चाहिँ मिल्छ त्यो अनुसार आफ्नो एउटा रेफरेन्स लिएर बडी फ्याट पर्सेन्ट लिन सक्नुहुन्छ। त्योपछि आफ्नो क्यालकुलेट गरिदिने। यसमा चाहिँ मेरो मेन्टेनेन्स क्यालोरी चाहिँ 2825 भनेर आइरहेको छ। यो चाहिँ मेरो मेन्टेनेन्स क्यालोरी हो होइन। यसमा देखाउँछ अब हेभी वेट यसरी अनुसार सबै क्यालोरिजहरू देखाउँछ। अब यसबाट चाहिँ कटिङ र बल्किङको लागि चाहिँ कसरी चाहिँ आफ्नो क्यालोरी निकाल्ने है त। अब यो मेरो मेन्टेनेन्स क्यालोरी चाहिँ 2825 आयो भने कटिङको लागि, मतलब दुब्लाउनको लागि है त, दुब्लाउनको लागि चाहिँ मलाई 2325 खानु पर्यो, क्यालोरी खानु पर्यो दिनभरमा, त्यो भयो भने चाहिँ म दुब्लाउँछु होइन। अनि मोटाउनको लागि चाहिँ मैले 3325 क्यालोरी खानु पर्यो, मतलब 2800 भन्दा 500 क्यालोरी बढी खानु पर्यो। यही हो कटिङ र बल्किङको कुरा चाहिँ है। यसरी चाहिँ तपाईँले आफ्नो मेन्टेनेन्स क्यालोरी, कटिङ र बल्किङको लागि के के खान सक्नुहुन्छ। अनि यसमा तपाईँहरूलाई म्याक्रो न्युट्रिएन्ट्सहरू नै दिएको हुन्छ, तपाईँले यसरी यसरी खाएर तपाईँको आफ्नो क्यालोरी पुऱ्याउन सक्नुहुन्छ। यही नै हो आजको भिडियोमा चाहिँ कसरी मेन्टेनेन्स क्यालोरी पत्ता लगाउने तथा वेट गेन र वेट लसको लागि क्यालोरी पत्ता लगाउने। यो कुरा तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ तपाईँले लाइफमा कहिले पनि कन्फ्युज हुँदैन कि म दिनभरमा कति चाहिँ खाने र मोटाउन र दुब्लाउनको लागि कति चाहिँ खानुपर्छ भन्ने बारेमा तपाईँहरू कसैसँग गएर सोध्नु पर्दैन, आफैले आफ्नो क्यालोरीहरू निकाल्न सक्नुहुन्छ र फलो गर्न सक्नुहुन्छ। इफ तपाईँहरूलाई यो भिडियो हेल्पफुल लाग्यो भने लाइक गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि आफ्नो साथीहरूलाई पनि सेयर गर्नुहोला। यति नै भन्दै अब फेरि अर्को भिडियो लिएर आउनेछु। त्यतिखेरसम्मको लागि bye bye and see you in next video.